नमस्ते, स्वागत छ एसपी कुजिनमा। आजसम्म तपाईहरूले धेरै थरीका चटपटा नास्ता खाइसक्नु भएको छ होला। आज म हजुरहरूलाई एकदमै सजिलो र पृथक परिकार सुजि कट्लेट बनाएर देखाउन गइरहेकी छु, जुन एकदमै चटपटा, क्रिस्पी र स्वादिलो हुन्छ। हजुरहरूलाई एकदमै मन पर्नेछ। एकपटक तपाईहरूले पनि बनाएर खानुहोला। सुजि कट्लेट बनाउन चाहिने सामग्रीहरूमा
Get familiar. Get familiar. So if you don't know by now, then you should probably get familiar. Get familiar.
मैले लिएकी छु सुजी, मसिनो गरी काटिएको धनियाँ, प्याज, यसलाई पनि मैले मसिनो गरी काटेको छु, बेसन, नुन स्वाद अनुसार, उसिनेको आलु, यसलाई मैले कोरेसोले कोरेकी छु। त्यसै गरी गरम मसला, यो चाहिँ मैले घरमा बनाएको मसला हो। यसमा मैले जिरा र सौँफलाई भुटेर यसमा लप्सी राखेर धुलो बनाएकी छु र सुकेको रातो खुर्सानीलाई यसरी मैले मसिनो गरी काटेकी छु। अब एउटा भाँडोमा सानो ग्लासको 3 ग्लास जति पानी राख्नुहोला। पानी तात्न थालेपछि यसमा सुजी राख्नुहोला। सुजी राख्दा एकदमै विचार पुर्याउनु पर्ने हुन्छ। यसलाई राख्दा मैले देखाएको जस्तै गरी सुजी थोरै थोरै राख्दै चलाउँदै पनि गर्नुपर्छ। यसो गर्दा लम्स अर्थात् डल्लो पर्दैन। हेर्नुस् त, सुजीको डो गाढा हुँदैछ। डो स्मुथ भइसकेपछि यसमा आलु राख्नुहोला। त्यसैगरी हरियो धनियाँ, मसिनो गरी काटिएको प्याज र रातो खुर्सानी राखेर मिडियम हिटमा मोल्दै एकछिन पकाउनुहोला। हेर्नुस् त, सबै सामग्रीहरू राम्ररी मिक्स भइसकेको छ र यति गरेपछि यसलाई छुट्टै भाँडामा खनाउनुहोस् र हल्का सेलाएपछि यसमा 3 चम्चा बेसन, नुन, गरम मसला र मैले घरमा बनाएको मसला राखेर हातमा तेल लगाएर यसरी सबै सामग्रीहरूलाई मोल्दैछु। हजुरहरूले पनि यसै गरी मोल्नुहोला। अब यो राम्रोसँग मिक्स भइसकेको छ।
र एउटा ट्रे लिनुहोस् र त्यसमा राम्रोसँग तेल लगाउनुहोस् र अघि बनाएको डोलाई यसरी ट्रेमा राख्नुहोस्। र फैलाउँदै जानुहोस्। ल हेर्नुहोस् त, मैले यस्तो आकार दिएकी छु। अब यसलाई 1 घन्टा जति फ्रिजमा राख्नुहोला। ल हेर्नुहोस् त, 1 घन्टा पनि भइसकेको छ। यो कस्तो राम्रो सेट भएको छ। अब म यसलाई रेक्टेङ्गल सेपमा काट्दैछु। हजुरहरूले पनि यसै गरी काट्नुहोला। हेर्नुहोस् त कस्तो राम्रो सेप देखिएको छ। अब एउटा प्यानमा तेल तताउन बसालौँ। तेल पनि तातिसकेको छ। अब मैले फ्राई गर्न सुरु गर्दैछु। अब एक साइडलाई गोल्डन ब्राउन हुने गरी फ्राई गर्नुपर्दछ। अब मैले एक साइड पल्टाउँदैछु। अब अर्को साइडलाई पनि यसै गरी पकाउँ। हेर्नुहोस् त कति राम्रो गोल्डन कलर आएको छ। यसलाई यत्तिकै गोल्डन कलर हुने गरी पकाउनु पर्दछ। धेरै बेर फ्राई नगर्नुहोला। ल हेर्नुहोस् त, दुवै साइड पाकिसकेको छ। अब म यसलाई निकाल्दैछु। अब यसै गरी बाँकी रहेकोलाई पनि फ्राई गरौँ। अब अर्को साइड पल्टाउँदैछु। हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ। दुवै साइड राम्ररी पाकिसकेको छ।
अब हाम्रो सुजि कट्लेट खानको लागि तयार भइसकेको छ। ल हेर्नुस् त, मैले यसरी प्लेटिङ गरेर देखाएकी छु। यदि तपाईलाई यो भिडियो मन परेमा हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला। सब्सक्राइब गर्नको लागि सब्सक्राइब बटनमा क्लिक गरेर नजिकै रहेको बेल आइकनलाई दबाउनुहोला। धन्यवाद।